हेलो एभ्रिवान, आजको यस सेसनमा हामीले 2081 को प्री बोर्ड इक्जामिनेसनमा हिसानले हामीलाई प्री बोर्ड इक्जाममा म्याथको D1 set अन्तर्गतको हामीले एमसिक्यूहरू सल्भ गर्नेछौँ। यहाँनिर हामीले एकदमै छिटो छिटो गर्नेछौँ है त। ल, यहाँनिर हामीलाई which one of the following is number of terms of expansion x square plus 1 by x x square minus 2 to the power 27 भनेर दिएको छ है। अब हामीले यहाँनिर एकदमै हामीले यहाँ जाउँ। हामी फर्स्ट क्वेसनले हामीलाई के भनेको छ भने x square plus 1 by x square अब माइनस 2 टु the पावरमा 27 भनेर दिएको, त्यहाँनिर पावरमा चाहिँ 27 छ भनेर बुझ्नु होला। सो अब यहाँ हामीले थाहा पाएको भनेको त दुईवटा टर्म्सहरूको बारेमा हामीलाई थाहा छ, हामीलाई बाइनोमियल एक्सपान्सन भनेर। इफ हामीलाई ए प्लस अब x to the power n छ भने त्यो बेलामा हामीलाई नम्बर अफ टर्म्स भनेको के थाहा थियो त भने एन प्लस 1 हुन्छ इन एक्सपान्सनको भए बेलामा। ल, सो अब यो छ भने अब हामीले यो थ्रीवटा टर्ममा दिएकोलाई सो हामीले टू टर्ममा बनाउन कोसिस गर्ने। मैले यसलाई अब एक्स स्क्वायर माइनस 2 अनि प्लस 1 बाई एक्स स्क्वायरको होल पावरमा 27 छ। यहाँबाट मैले यसलाई x square minus 2 times x times 1 by x plus 1 by एक्सको whole स्क्वायरको पनि होल पावरमा 27 भन्न मिल्यो। यहाँबाट अब यो टर्म भनेको हामीलाई यहाँ एक्स एक्स कट भयो भने त्यहाँनिर 2 नै बाँकी रहन्छ है। सो अब हामीले यहाँनिर यो टर्मलाई हामीले अब x minus 1 by x to the power 27 भन्न मिल्यो, टाइम्स 2 भन्न मिल्यो। यो भनेको x minus 1 by x to the power 54 भयो। सो अब पावरमा 54 छ भने हामीलाई 54 plus 1 that is 55 terms हुँदो रहेछ है। यो दिएको हामीलाई अब बाइनोमियल एक्सपान्सन गऱ्यो भने हामीलाई 55 टर्म्स आउँदो रहेछ। सो हामीलाई अप्सन डी चाहिँ राइट रहेछ। सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हामीलाई what is the, हामीलाई के भनेको छ त हामीलाई what is the amplitude of given complex अब कम्प्लेक्स नम्बर I भनेर दिएको छ। अब हामीले यहाँनिर z is equal to I भनेर दिएको छ। हामीलाई जेड भनेको एक्स प्लस I वाइसँग चेक गऱ्यो भने यो भनेको 0 प्लस I भन्न मिल्यो। यहाँबाट x is equal to 0 र y is equal to 1 हुने भयो। सो अब theta is equal to tan inverse y by x। So यहाँबाट हामीले यसलाई tan inverse y भनेको 1 बाई अब फेरि हामीलाई एक्स भनेको 0 छ, यहाँबाट यो भनेको माइनस यसरी हामीलाई 90 डिग्री आउने भयो। 1 बाई 0 भनेको के हो त यो चाहिँ इनडिटर्मिनेन्ट केस हो जुन भनेको tan 90 डिग्रीमा हुन्छ। यहाँनिर हामीले अप्सन एबिसिडी मध्ये चेक गऱ्यौँ भने अप्सन बी चाहिँ राइट भयो। फेरि अब हामी 3 नम्बरमा जाऊँ। हामीलाई सेक ए बाई 2 भनेर दिएको छ। अब इफ हामीलाई कस ए बाई 2 भनेको के हो थाहा छ भने हामीलाई यो भनेको root under s times s minus a by BC हुन्छ। सो यहाँबाट हामीले 1 बाई अब कस ए बाई 2 निकाल्यौँ भने यसैको हामीलाई रेसिप्रोकल हुन्छ, त्यो भनेको BC by s times s minus a हुन्छ। सो अब यो थाहा भयो भने अब यो टर्म भनेको के हो त सेक ए बाई 2 हो, सेक ए बाई 2। अब यहाँनिर हामीले अब अप्सन ए चाहिँ बी चाहिँ राइट रहेछ। सो अब इफ हामीले यो फर्मुला हामीले इक्जाममा बिर्सियो भने के गर्ने त हामीलाई थाहा भएको के हो त हामीलाई थाहा भएको कस ए छ भने हामीले यसलाई अथवा कस ए बाई 2 छ भने हामीले यसलाई कस यसरी हामीलाई cos square A by 2 भनेको cos A minus cos A plus 1 by 2 भन्न मिल्छ। यहाँबाट हामीले कस ए को ठाउँमा हामीले a b square plus c square minus a square by 2 BC plus 1 by 2 गर्ने। यहाँबाट हामीले यसलाई हामीले यसलाई मिलायो भने b square plus c square minus a square plus 2 BC by 4 BC आउँछ। यहाँबाट अब हामीले ए चाहिँ अब यसलाई b square plus 2 BC plus c square minus a को स्क्वायर बाई 4 BC भयो। इफ अब यहाँनिर तपाईँले मिलाउनु भयो भने अब यहाँनिर एक स्टेप चाहिँ मैले जम्प गर्छु, त्यो गर्दाखेरिमा हामीलाई b plus c minus a times b plus c plus a by 4 BC आउँछ। यहाँनिर यो दिएको टर्ममा हामीले अब के गर्ने भने यहाँबाट हामीलाई थाहा भएको a plus b plus c by 2 भनेको एस, यहाँबाट ए प्लस बी प्लस सी भनेको 2 एस हालौँ र अनि फेरि ए यसरी यहाँबाट बी प्लस सी निकाल्ने हो भने 2 एस माइनस ए राखौँ। त्यहाँबाट हामीलाई cos A by 2 is equal to root under आउँछ हाम्रो के आउँछ त s times s minus a by BC भनेर आउँछ। त्यसैको रिभर्स भनेको सेक ए बाई 2 भयो है। ल, सो अब 4 नम्बरमा जाउँ हामी। हामीलाई दिएको एउटा सर्कलको इक्वेसन दिएको छ र त्यो पोइन्ट ए कमा बीमा ट्यान्जेन्ट भनेको छ। इफ हामीलाई यो एउटा हामीलाई के दियो त एउटा हामीलाई सर्कल दियो र हामीलाई यसको अब यसको इक्वेसन चाहिँ x square plus y square equal to a square भनेर दिएको छ र अनि हामीलाई अब हामीलाई यहाँ एउटा हामीलाई पोइन्ट दिएको छ x1 comma y1 भनेर दिएको छ भने यो बेलामा हामीले इक्वेसन अफ ट्यान्जेन्ट भनेर के भन्न मिल्छ भने हामीले यसलाई x x1 plus y y1 is equal to a square भन्न मिल्थ्यो। सो अब यहाँनिर हामीलाई के दिएको छ त हामीलाई इक्वेसन अफ सर्कल भनेर हामीलाई के दियो भने 3x square plus 3y square equal to 48 भनेर दिएको छ। सो अब यहाँबाट हामीले यो 3 त यहाँनिर यो हाम्रो स्ट्यान्डर्ड इक्वेसनसम्म त एक्स र वाइको स्क्वायरमा त 3 अथवा केही पनि हामीलाई कोएफिसिएन्ट त दिएको छैन। सो यहाँबाट हामीले x square plus y square equal to हामीले 14 बाई 3 यो भनेको हामीले 16 भन्न मिल्यो। सो अब नाउ हामीलाई अब tangent at A comma b, A comma b भनेको हामीलाई यहाँनिर हामीलाई x1 र हामीलाई y1 को ठाउँमा ए कमा बी भनेर दिएको हो। सो अब हामीले यहाँनिर हामीले अब ax plus by is equal to हामीले ए चाहिँ 4 भन्न मिल्यो, 4 को स्क्वायर है। सो अथवा हामीलाई x x1 plus y y1 equal to a square हो। अब मैले ए चाहिँ यसलाई क्यापिटल ए लेखेँ है। ल, सो हामीले यहाँ अब हामीले यहाँबाट एएक्स प्लस हामीलाई ax plus by equal to 16 रहेछ। हामीले एबिसिडी मध्येमा चाहिँ हामीलाई अप्सन बी चाहिँ राइट हुँदो रहेछ, बी राइट भयो। ल, सो अब हामी अब नेक्स्ट क्वेसनमा जाउँ है त। सो हामीलाई नेक्स्ट क्वेसन 5 नम्बरमा हामीलाई a vector and b vector are two non zero vectors भनेको छ। Which one of the following result is smallest भनेको छ। दुईवटा भेक्टर चाहिँ नन जिरो भेक्टर भनेर दियो। सो अब हामीलाई थाहा भएको है if A vector cross B vector छ भने यो भनेको AB sine theta n cap भनेर थाहा पाउनु पऱ्यो। यो एन क्याप भनेको यो भनेको एउटा युनिट भेक्टर हो। हामीले यसलाई चाहिँ हामीले डाइरेक्सन बताउनलाई युज गर्छौँ जुन भनेको ए भेक्टर र बीसँग पर्पेन्डिकुलर हुन्छ। सो अब इफ मैले अब यहीँनिर यहाँ मैले A vector dot A A vector cross A vector अब मैले निकाल्यो भने यो भनेको ए बी साइन हामीलाई ए बीको ठाउँमा के हो त ए ए हो र अनि साइन 0 डिग्री भयो, because एसँग एको एङ्गल भनेको 0 हो। सो यो बेलामा एन क्याप भयो, यो बेलामा होल टर्म भनेको 0 आउँदो रहेछ। सो त्यो भनेको यहाँनिर यो भनेको 0 डट ए भेक्टर भनेको 0 भयो। सेम मेथडले अप्सन डी पनि 0 भयो र अनि अप्सन सी पनि 0 भयो। सो चाहिँ तिनवटा बी डी र सी भनेको 0 0 आयो। सो अब एलाई चेक गरौँ हामी। सो अब हामीलाई चाहिँ अब यहाँबाट हामीलाई यहाँनिर के भयो भने फेरि हामीलाई के थाहा छ भने ए भेक्टर अनि क्रस बी भेक्टर छ भने बी भेक्टर छ भने हामीले minus B vector cross A vector लेख्न मिल्छ। सो अब यहाँबाट हामीले अब यो टर्मलाई हामीले के भन्न मिल्यो भने हाम्रो A vector cross B vector छ र अनि फेरि बी भेक्टर क्रस ए भेक्टरलाई माइनस हामीले B vector cross A vector भन्न मिल्दो रहेछ। सो अब यो दुईवटा भेक्टर भयो, हामीलाई डट प्रोडक्ट छ भने पक्कै पनि अब यसमा म्याग्निच्युड मात्रै आउने भयो र अनि यो हाम्रो अब माइनस अब साइन आएको यहाँ बीको ठाउँमा ए है, यहाँनिर हामीले अब माइनस लेख्यो भने ए भेक्टर बी भेक्टर भयो है। सो यो चाहिँ हामीलाई माइनसले यो चाहिँ नेगेटिभ हुन्छ भन्नु पऱ्यो है। ल सो अब हामीले एबिसिडी मध्ये अप्सन ए चाहिँ अब राइट रहेछ। सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हामीलाई 6 नम्बरमा in a family there are 2 male and 3 female भनेको छ। हामीलाई के भनेको छ भने find the probability of that both are female भनेको छ है, दुईटै फिमेलको लागि। सो अब यो केसमा हामीले के थाहा पाउनु पऱ्यो भने हामीले दुईजना फिमेल चुज गर्नुपर्ने छ। सो त्यो भनेको फिमेलको लागि हामीले 3बाट 2 फिमेल चुज गर्ने हो, बट अब हामीले चाहिँ सबैजना भनेको 5 हुने भयो, 5बाट 2 चुज गर्नु पऱ्यो। सो सी 3, 2 भनेको 3 बाई 5, 2 भनेको 10, यहाँबाट 3 बाई 10 अप्सन डी रहेछ। अब हामीलाई यदि यो चाहिँ मेथड बुझेन भने हामीलाई सिम्पल के थाहा छ भनेदेखि हामीलाई चाहिँ अब फर्स्ट फिमेलको लागि चाहिँ हामीलाई 3 बाई 5 आउने भयो। त्यसपछि हामीलाई अब फेरि हामीले एउटा फिमेल त चुज गर्यो 3बाट, सो अब बाँकी भनेको 2 बाई 4 गर्नु पऱ्यो। यहाँबाट यो भनेको 6 बाई 20 भयो, यो भनेको 3 बाई 10, जे गरे पनि 3 बाई 10 नै अब हाम्रो राइट आन्सर रहेछ है। ल 6 पछि हामी क्वेसन नम्बर अब 7मा जाउँ हामी। हामीलाई what is the derivative of sine h inverse cos h x भनेर दिएको छ है। ल यो थाहा पाउनुभन्दा अगाडि हामीलाई चाहिँ अब sine h inverse x by dx छ भने यो बेलामा हामीले 1 by root under 1 plus यसरी हामीले 1 प्लस एक्सको स्क्वायर भन्न मिल्थ्यो, एक्स स्क्वायर भन्न मिल्छ। सो अब यो छ भने यहाँनिर अब हामीलाई derivative of sine h inverse अनि हामीलाई cos h x by dx भनेको छ। सो यहाँनिर हामीले थाहा पाउनुपर्ने चिज भनेको यहाँ अब एक्स छ भने यहाँनिर पनि एक्स हुनु पऱ्यो। सो त्यो गर्नलाई हामीले चेन रुल युज गर्छौँ, डी साइन एच इन्भर्स अनि कस एच एक्स अनि by d cos h x times d cos h x by dx भयो। सो अब यहाँबाट हामीले अब हामीले यसलाई के भन्न मिल्यो भने 1 by root under 1 plus cos h square x अनि टाइम्स अनि साइन एच एक्स। सो अब यहाँ भएको मध्ये हामीले राइट अप्सन चेक गऱ्यो भने अप्सन डी चाहिँ राइट रहेछ है। ल अब फेरि नेक्स्ट क्वेसनमा जाऊँ हामी। यहाँनिर फाइन्ड what is the हामीलाई के भनेको छ त, what is the हामीलाई slope of normal to the curve भनेर why equal to भनेर दिएको छ। हामीलाई फर्स्टमा स्लोप अफ अब ट्यान्जेन्ट भनेको के हो थाहा पाउनु पर्यो। यो भनेको हामीलाई डिवाई बाई डिएक्स हो। डिवाई बाई डिएक्स भनेको हामीले अब हामीलाई चाहिँ हामीलाई y equal to 5x square minus 2x plus 3 by dx भनेर दिएको छ। यो भनेको 10x अब माइनस 2 भयो है। सो यहाँबाट डिवाई बाई डिएक्स आयो। सो अब फेरि हामीलाई थाहा भएको भनेको स्लोप अफ नर्मल भनेको हामीलाई के हो त अब माइनस डिएक्स बाई डिवाई हो। यो भनेको माइनस 1 बाई 10x अब माइनस 2 भयो है। यो कुरा कहाँबाट भएको भन्ने छ भने हामीलाई यदि हामीलाई यहाँनिर हामीलाई चाहिँ के छ त हामीलाई ट्यान्जेन्टको अब स्लोप भनेको m1 छ र फेरि हामीलाई यसको नर्मलको भनेको m2 छ भने हामीलाई यो दुईवटा चाहिँ अब चाहिँ एकअर्कामा पर्पेन्डिकुलर हुने भएकोले m1 times m2 is equal to अब माइनस 1 आउँछ। सो त्यहाँबाट हामीले m2 is equal to minus dx by dy निकाल्ने हो। सो अब यहाँनिर हामीलाई अब हामीलाई माइनस 1, 2 भनेर हामीलाई पोइन्ट दिएको छ। सो अब हामीले यहाँनिर माइनस 1 बाई अब हामीले के भन्न मिल्यो भने 10 इन्टु माइनस 1 माइनस 2 गर्दाखेरिमा 1 बाई 12 आयो। यहाँनिर हामीले एबिसिडी चेक गऱ्यो भने अप्सन सी चाहिँ राइट रहेछ है। ल फेरि अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। अब हामीलाई यो क्वेसनमा अ मेटालिक सर्कल अब हामीलाई अ मेटालिक हामीलाई circular plate the rate of change of radius for a particular time is भनेर 2 cm per second भनेर दिएको छ। यहाँनिर हामीलाई dr by dt भनेर 2 cm per second भनेर दिएको छ। Then हामीलाई के निकाल्न दियो त हामीलाई increase of area of that plate भनेको छ। सो यो भनेको हामीलाई dA by dt निकाल्नु छ। सो अब dA by dt निकाल्नु छ भने हामीलाई डी अब ए भनेको के हो त पाई r square by dt भयो। यहाँबाट पाइलाई बाहिर लियौँ, यो भनेको dr square by dt भयो। अब pi dr square by dr times dr by dt भयो। यो dr चाहिँ के गर्न थपेको भन्ने त थाहा छ होला। सो अब हामीले यसलाई 2 पाई आर अनि dr by dt, यहाँबाट हामीलाई dr by dt भनेको 2 दिएको छ। सो यो भनेको 4 पाई आर भयो है। ल फेरि अब हामीलाई 10 नम्बरमा जाऊँ हामी। हामीलाई यहाँनिर which one of the following is the solution of differential equation भनेर दिएको छ। यहाँ हामीलाई y minus 2x dx भनेर अनि फेरि अब plus x dy equal to 0 भनेको छ। यहाँबाट हामीले y dx minus 2x dx अनि plus x dy equal to 0 भयो। यहाँबाट हामीलाई y dx plus x dy minus 2x dx 2x dx अनि is equal to 0 भन्न मिल्यो। अब यो टर्म भनेको हाम्रो प्रोडक्ट रुलसँग मिल्ने भएकोले हामीले अब के भन्न मिल्यो त dxy भन्न मिल्यो। र अनि फेरि अब फेरि माइनस यो 2x भनेको x स्क्वायरको डेरिभेटिभ हो। सो हामीले सिधै यसलाई dx square भन्न मिल्यो इक्वल टु 0 है। ल फेरि अब हामीले यो फर्म भनेको के फर्ममा आउँछ त एक्ज्याक्ट फर्ममा रहेछ है। फेरि अब हामीले यसलाई अब हामीले यहीँनिर सिधै हामीले बोथ साइडमा हामीले दुवैपट्टि हामीले डिफ्रेन्सिएटिङ अन बोथ साइड गर्दाखेरिमा बोथ साइड गऱ्यो भने यहाँबाट हामीले इन्टिग्रेसन अफ डिएक्स why अनि माइनस अनि फेरि integration of dx square equal to constant भयो। हामीलाई जिरोको इन्टिग्रेसन भनेको के हो त? हाम्रो यहाँनिर कन्सट्यान्ट, अर्थात् हामीले सी मात्र लेख्न पनि मिल्यो है। ल, सो यहाँबाट x y minus x square equal to c भयो। हामीलाई ए ए एबिसिडी भनेर हामीले चेक गऱ्यो भने अप्सन बी चाहिँ राइट रहेछ है। ल, नेक्स्ट क्वेसनमा जाऊँ हामी। यहाँनिर दिएको मध्ये कुन चाहिँ हामीलाई डायगोनली डोमिनेन्ट छ भनेको छ। अब हामीले चाहिँ तिनवटा हामीलाई इक्वेसनहरू दिएको छ भने हामीले के गर्छौँ त? हामीले यो बेलामा यसरी अब हामीले डायगोनल चेक गर्छौँ कि यो बाँकीको समभन्दा हामीलाई डायगोनलको सम चाहिँ बढी आउनु पऱ्यो। हामीले साइन चाहिँ हामीले सबैको पोजिटिभ नै अब लिने हो है। यहाँनिर यो केसमा 12 is greater than 3 plus 5 यो ठिक छ। यहाँनिर चाहिँ 5 is greater than 1 plus 3 ठिक छ। यहाँनिर फेरि 13 is the greater than 3 plus 7। हामीलाई यो बेलामा अप्सन ए चाहिँ राइट रहेछ है। त्यही केसमा हाम्रो अर्को यतातिर हामीले यो फिजिकल अब पार्टबाट चेक गऱ्यो भने यहाँनिर हामीलाई यसमा फोर्स दिएको छ F is equal to 2 newton, अनि हामीलाई यो भनेको एम ए इक्वल टु 2 भन्न मिल्यो। मास हामीलाई 0.5 times A equal to 2 भनेर दिएको छ। हामीलाई ए भनेको 2 बाई 0 अब 0.5, there four ए भनेको 4 आयो। फेरि ए भनेको के हो त? V minus U by T हो। यहाँनिर 4 आएको छ, इक्वल टु भीको ठाउँमा भी चाहिँ हामीले निकाल्नुपर्ने छ, माइनस you भनेको हामीलाई रेस्ट भनेकोले रेस्ट भनेको छ। सो यो भनेको 0 बाई टीको ठाउँमा हामीलाई 1 दिएको छ। So 4 meter per second equal to हामीलाई भी भन्न मिल्यो है। ल, सो भी भनेको 4 आउँदो रहेछ। सो अब यहाँनिर हामीले अब हामीलाई अप्सन ए चाहिँ रङ हुने भयो। यहाँनिर सिएम पर हामीलाई के दियो त? सिएम पर सेकेन्ड स्क्वायर भनेर दिएको छ। बी पनि रङ है, यसको चाहिँ युनिट मिलेन। सो अब सी र डी मध्ये हामीलाई सबभन्दा बेस्ट भनेको डी भयो, because अब यहाँनिर डीको चाहिँ यसै युनिटमै छ। सो अब सीमा त हामीलाई सिएम पर सेकेन्ड भएकोले रङ भयो। अब पक्कै पनि सायद बुझ्यो होला, इफ बुझेन भने मलाई मेसेज गर्नु। Okay, thank you all.